दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थराजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थराजनीतिको आजको श्रृङ्खलामा हामीले राजनीतिक कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका जुझारु युवा नेता त्यसैगरी प्रचार विभाग प्रमुख मिन विश्वकर्माज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नेपाली काङ्ग्रेसको राजनीतिमा यहाँलाई एकदमै प्रष्ट बोल्ने युवा नेताको रूपमा लिन्छन्। आज यहाँले जे भन्नुहुन्छ सबै कुरा प्रष्ट भन्नुहुन्छ भन्ने हामीले आशा गर्छौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति चल्दा चल्दै बिचमा स्थगित भयो, भन्नुहोस् त खास कारण के हो?
होइन, यस्तो छ, हाम्रो बैठक चाहिँ लामो जान्छ नै भनेर हामीले 23 गते आह्वान गऱ्यौँ। त्यो बैठक 10 दिन जति चले पनि चलाउने भन्ने थियो, तर संसदको र नेपाली कङ्ग्रेसको कार्यतालिका मेल खाएन। संसदको बैठक चाहिँ तुरुन्तै बोलाउनु पर्ने बोलाइहाल्यो र यो बिचमा लामो समयसम्म रहेको, रोकिएर रहेको टिआरसी विधेयक, निजामती सेवा विधेयक जस्ता थुप्रै महत्त्वपूर्ण विधेयकहरू आयो, जहाँ संसदमा व्हिप भयो भने हाम्रो आधाभन्दा बढी केन्द्रीय सदस्यहरू मान्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँहरू त्यहाँ जाने भएको हुनाले केन्द्रीय कार्य समितिलाई पनि बाधा नपुगोस्, संसदको गतिविधिलाई पनि बाधा नपुगोस् भनेर हामीले अनुमान गरेर स्थगित गरेका हौँ र त्यसै कारणले प्रधानमन्त्रीले 6 गते जवाफ दिँदै हुनुहुन्छ, हामी 7 गते बैठक राखेका छौँ।
तर बाहिर के भयो हल्ला खासमा भने गुट व्यवस्थापन गर्नलाई पनि त्यहाँ चाहिँ कन्फ्लिक्ट आयो। गुट व्यवस्थापन गर्न चाहिँ कार्य समितिभन्दा बाहिर व्यवस्थापन गर्नुपर्ने भन्ने हल्ला पनि बजारमा चल्यो कि।
होइन, गुटको अव्यवस्थाको अथवा गुटमा उठेका विषयहरू अथवा महामन्त्री र उपसभापतिले प्रस्तुत गर्नुभएको महासमितिको बैठकका प्रस्तावहरूका बारेमा निष्कर्षमा पुगी नसकेको कारणले भन्ने मैले पनि कहीँ कहीँ सुने। हामीसँग फागुन 10 गतेदेखि अहिलेको साउनको 23 गतेसम्मको समय थियो। त्यसमा धेरै राजनीतिक आयामहरू बदलिसकेका छन् र धेरै विषयहरू पदाधिकारीहरूले पनि मनन गरिसक्नु भएको छ।
हजुर।
त्यसो भएको हुनाले यसैका लागि चाहिँ यति धेरै समय चाहिँदैन थियो। यो सत्य कुरा के हो भने संसदको बैठकसँग नजुदाउने एक, अर्को संसदमा प्रस्तुत हुने विधेयकहरू सामान्य विधेयक थिएनन्। 18 वर्षसम्म माथा 25 होइन त, धेरै झिनाझपटी गरेर बल्ल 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 निष्कर्षमा पुगेको टिआरसी विधेयक थियो। त्यसै सँगसँगै अरू विधेयकहरू पनि भएको हुनाले त्यो छल्नलाई पनि हो, हामीले त्यसलाई चाहिँ त्यसमा ध्यान दिनका लागि, त्यसमा केन्द्रित हुनका लागि हो। अब गुट व्यवस्थापन त केन्द्रीय समिति यसपटक त्यस्तो कडाकडी नयाँ विषय यस र नो भन्नुपर्ने अथवा अल्पमत बहुमत गर्नुपर्ने विषयहरू छैनन्।
तर एउटा कुरा के चाहिँ आयो जबरजस्त बाहिर भने विश्वप्रकाश शर्माजी महामन्त्रीज्यूले चाहिँ कुनै व्यक्ति पदमा कतिपटक बस्न पाउने भन्ने तथ्यलाई लिएर 1 2 3 4 एकपटक राष्ट्रपति हुन पाउने, दुईपटक प्रधानमन्त्री हुन पाउने, तीन पटक मन्त्री हुन पाउने र चार पटक संसद हुन पाउने एउटा जुन नियम लिएर आउनुभयो र त्यो प्रस्तुत गर्नुभयो, त्यसलाई लिएर पनि विशेष गरी त्यसलाई लिएर संस्थापन पक्षले चाहिँ विरोध जनायो।
होइन, त्यसलाई ठिक भन्नुभयो।
यो कुरा साँचो हो?
होइन, संस्थापन पक्ष नै होइन। पहिलो कुरा त विश्वजीको नै संस्थापन हो कि इतर हो स्पष्ट छैन, होइन। उहाँ बिना गुटकै उहाँले चाहिँ राजनीति गर्नुभएको छ र उहाँले स्वतन्त्र ढङ्गबाट, स्पष्ट ढङ्गबाट आफ्नो दृष्टिकोण राख्नुभयो।
राजनीति गरिरहनु भएको छ।
उहाँ पहिले सांसद हुनु धेरै वर्ष हुनु भएन, चुनाव लड्नुभयो हुनु भएन, यसपटक उहाँ सांसद हुनुहुन्छ र उहाँले बुझ्नुभएको कुरा के छ भने कुन व्यक्ति कतिपटक राजकीय पदमा बस्ने वा नबस्ने भन्ने कुरा कुनै पार्टीको विधानले होइन, मुलुकको संविधानले निर्दिष्ट गर्नुपर्छ, होइन त। राष्ट्रपति हुने कुरा काङ्ग्रेसको विधानले के भनेर के हुन्छ र प्रधानमन्त्री हुने कुरा काङ्ग्रेसको विधानले भनेर त हुन्न।
हामी हाम्रो पार्टीबाट चाहिँ नजाउँ भन्न त मिल्छ नि,
बुझेँ होइन। हाम्रो पार्टीबाट चाहिँ एउटा नियम बनाउने, अर्को पार्टीबाट अर्को नियम बनाएर खेल हुँदैन, होइन। जसरी हामी चाहिँ वर्ल्ड कप खेल्छौँ भने एउटा देशको एउटा रुल अनि अरू देशको अर्को रुल भयो भने त्यो फुटबल टुर्नामेन्ट हुन सक्दैन। त्यसैले मूल कुरा के हो भने हामी we all political parties should be guided, मलाई अङ्ग्रेजीमा भन्न मजा लाग्यो, should be guided by the constitution, होइन त। संविधानले हामी सबै पार्टी गाइडेड हुने हो। हाम्रो पार्टीले संविधान गाइड गर्ने होइन, हाम्रो पार्टीले अर्को पार्टीको विधान गाइड गर्ने पनि होइन, होइन त। हाम्रो विधानले अर्को पार्टीको विधानलाई केही भन्ने, हाम्रो पार्टीको विधानले अर्को पार्टीको विधान चलाउन पाउँदैन, गाली गर्न नि पाउँदैन, आलोचना गर्न नि पाउँदैन, केही असर पनि पर्दैन।
केही असर पर्ने पनि भएन।
त्यसैले पार्टीका आफ्ना थरीका जे जे क्रियाकलापहरू भए पनि मुलुकको संविधान अन्तर्गत हामी चल्नुपर्ने भएकोले, जस्तो हामीलाई 4 वर्षमा अधिवेशन गर्ने भनेर लेख्यौँ, कथम कदाचित असम्भव भएमा 1 वर्ष थप्न सकिने 5 वर्ष भन्यौँ। तर मुलुकको संविधानले के भन्यो, दल सम्बन्धी व्यवस्थामा कम्तीमा पनि 5 वर्ष 6 महिनाभित्र चाहिँ गर्नै पर्छ भन्यो।
भनेपछि संविधान अलिक फराकिलो छ, विधान अलिक साँगुरा छन्। हामीले एउटा कोड अफ कन्डक्ट चाहिँ बनाउन सक्छौँ, विधान चाहिँ होइन, कोड अफ कन्डक्ट के गर्न सक्छौँ भने सकभर समानुपातिकमा जसरी हामीले निरन्तर दुई पटकभन्दा हुन नपाउने भन्यौँ नि पार्टीको विधानमा, त्यो संविधानमा छैन। त्यस्तै एउटा हामीले सभापतिमा के गरेका छौँ, पार्टीको कुनै पनि तहको प्रमुखले दुई कार्यकालभन्दा बढी उम्मेदवार बन्न पाउने छैन, भनेको निर्वाचित हुन पाउने छैन। उम्मेदवार बन्न पाउँछ तर निर्वाचित हुन पाउने छैन। भनिसकेपछि अब विश्वजीले प्रस्तुत गर्नुभएको प्रस्तावमा राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक, सांसद चार पटक भने जस्तै गरी सुन्दा यो आकर्षक छ। तर राजनीति त फेरि पोलिटिक्स is a game. गेममा कहिलेकाहीँ के हुन्छ भने नीतिले मात्रै काम गर्दैन, त्यहाँ रणनीति चाहिन्छ। रणनीतिले पनि मात्रै नै काम गर्दैन, कहिलेकाहीँ कूटनीति चाहिन्छ।
कूटनीति चाहिन्छ,
कूटनीति भन्दा पनि अहिले अर्को एउटा प्रचलनमा आएको छ नि, ट्याक्टिक्स भन्छ नि, होइन, डिप्लोमेसी अथवा पोलिसी होइन, हाई एकदम ट्याक्टिक्सको कुरा कहिलेकाहीँ आउँछ, होइन।
हाई डिप्लोमेसी।
त्यसैले यी सबै चातुर्यता सहितको खेल खेल्नुपर्ने बेलामा हामीले चाहिँ सेट फर्मुलामा, आफ्नो पार्टीको सेट फर्मुलामा खेल्ने भनेको चाहिँ it is already well known to oppositions, होइन।
तर यसमा
त्यसैले अपोजिसनलाई पहिल्यै थाहा हुने, जस्तो नेपाली कङ्ग्रेस अथवा नेपालको फुटबल टिम दक्षिण एसियाको खेल खेल्न गयो त नेपाली खेलाडीले देब्रे खुट्टाले नहान्ने निर्णय गरेका छन् भनौँ भने त्यो त विपक्षीलाई सजिलो हो, होइन त? विपक्षीलाई गजबै सजिलो भयो नि त, ए नेपालीहरू चाहिँ देब्रे खुट्टाले हान्दैन होइन, नझुक्किनु होला भन्ने भयो नि त। त्यस्तै हामी कुन खुट्टाले गोल कतापट्टि हान्छौँ भन्ने कुरा पोलिटिक्समा झुक्याएरै हान्ने हो। त्यसैले यो चाहिँ एउटा अनैतिक कुरा नगर्ने, अनुशासनमा रहने, पार्टीमा सबैको मूल्याङ्कन हुने र पार्टीमा सबैको पालो आउने संरचना निर्माण गर्नु अपरिहार्य छ। तर पटकै कुरा गर्यो भने त्यसले कुनै कुनै व्यक्तिलाई सिधै इङ्कित पनि गर्न सक्दो रहेछ। जस्तो अहिलेकै कुरा गरौँ, होइन, सभापति अब 6 पटक प्रधानमन्त्री हुने लाइनमा बस्नु भएको छ र सायदै मलाई लाग्छ विश्व इतिहासमा एउटै निर्वाचन क्षेत्रबाट लगातार 7 पटक निर्वाचित हुने सभापति सांसद हामीसँगै हुनुहुन्छ र सँगसँगै अर्को महामन्त्री, एउटा महामन्त्री 1 2 3 4 भनेर प्रस्तुत गर्दै हुनुहुन्छ, अर्को महामन्त्री 4 पटक पुरा गरिसक्नुभयो सांसद। भनेपछि त्यसैले यो यस्तो खालको अव्यवहारिक पनि जस्तो देखिन्छ
अब अर्को पटक के गर्ने? तर मात्र यस्तो कुन अर्थमा मात्रै मैले भनिराखेँ भने जस्तै अब मिन विश्वकर्माजी पनि त भोलि प्रधानमन्त्रीको लाइनमा त जान सक्ने नेता हो नि, अब यहाँहरूको पालो कहिले आउँछ कि?
हो। होइन, यसो छ, राजनीतिमा चाहिँ अर्कोले छोडिदिएर आउने पालो होइन कि सबै दौडिएर जितेर जाने हो। जस्तो शेरबहादुर देउवालाई कसैले छोडिदिएर अनि उहाँ प्रधानमन्त्री भए पनि होइन, डडेलधुरामा कसैले नउठेर उहाँ निर्विरोध सांसद 7 पटक भए पनि होइन, पार्टी सभापतिमा सबैले छोडिदिएर तपाईँ एकदम राम्रो मान्छे, लु हजुर हामी कोही उठ्दैनौँ, तपाईँ नै निर्विरोध हुनुभयो भनेर भए पनि होइन। र विश्वप्रकाश शर्माजी, गगन थापाजी स्वयं पनि उहाँहरू बिना प्रतिस्पर्धा उहाँ महामन्त्री हुनुभएको होइन, पटकेमा महामन्त्री हुनुभएको होइन, होइन। त्यसैले उहाँहरूलाई मलाई के लाग्छ, उहाँहरूले उठाउनु भएको विषय सुन्दा मजा आउँछ, होइन, गजब रहेछ, नहुनेका लागि त एकदम गजब रहेछ, मेरो पालो छिट्टै आउँछ कि। तर लाखौँ कार्यकर्ता भएको पार्टीमा होइन दुईजना मान्छेले छिटो छोडिदिएर अर्को चाहिँ खेलमञ्च आउनु भनेको
तर त्यो प्र्याक्टिसमा गइहाल्यो भने पनि त्यसले पार्टीलाई त्यति क्षति त केही गर्दैन नि।
क्षति होइन, यसले गर्न सक्छ। कहिलेकाहीँ के हुन्छ भने पार्टी संरचनाभित्र अनुशासन पनि कायम गर्नुपर्ने हुन्छ र पटकैको कुरा गर्दै जाँदाखेरि राजनीतिमा के हुन्छ भने कहिलेकाहीँ सर्वमान्यताको पनि खोजी हुन्छ। जस्तो गिरिजाप्रसाद कोइरालालाई 63मा प्रधानमन्त्री हुनका लागि उहाँलाई त्यति इच्छा थिएन, तर उहाँ बराबरको व्यक्तित्व अर्को फेला पर्नु भएन, उहाँ प्रधानमन्त्री बनिदिनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डै 2/3 नजिकको सरकार थियो, हामी अपोजिसनमा 63 सिट बोकेर बसेका थियौँ। त्यति बेला हामी ढुक्कले अब 5 वर्ष विपक्षी भनेर बसेका थियौँ, त्यही पार्टी फुट्यो र त्यसका पूर्व प्रधानमन्त्रीहरू 3 जना होइन, माधव कुमार नेपाल, जलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड र केही नेताहरू माइतीघर मण्डलामा आएर हामी यहाँ छौँ भनेर एक महिना बस्नुभयो। केपी ओलीले सुन्नु भएन, नसुनेपछि शेरबहादुरजी बुढानीकण्ठबाट यता आउनुहोस् न, आइदिनुहोस् न, प्रधानमन्त्री बनिदिनुहोस् न भनेर उहाँले तपाईँहरूले भनेर कहीँ प्रधानमन्त्री बन्छु, तपाईँहरू को हो, तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्यहरू हो कि छुट्टै केही छ भनेपछि बरु हामी छुट्टै बनाउँछौँ र तपाईँलाई सहयोग गर्छौँ, तर प्रधानमन्त्री बन्नु भनेपछि मान्छे राजनीतिक परिस्थितिले पनि देशको नेतृत्व गर्नुपर्ने अवस्था आउँदो रहेछ नि त। त त्यति बेला होइन हाम्रो पार्टीको शेरबहादुर देउवाजी चाहिँ 2 पटक भइसक्नुभयो, अब बन्न मिल्दैन भनेर अर्को मान्छेको नाममा सहमति भएन भने त त्यो त अस्थिरता आउन सक्छ।
भनेपछि यहाँको भनाइले त के आयो भने त्यो यो कुरा जस्तै 1 2 3 4 जुन प्रसङ्ग अहिले उठिरहेको छ नेपाली काङ्ग्रेसभित्र, यो कुरा अस्वीकृत हुने भयो।
होइन, स्वीकृत त मलाई कुनै अनुमान देख्दिनँ, किनभने यो व्यवहारिक कुरामा त्यति धेरै अभ्यास भएको पनि छैन र अभ्यास गर्दा सबैभन्दा पहिले काङ्ग्रेसले नै अभ्यास गर्यो भने यसले काङ्ग्रेसलाई नै अलमलमा पुर्याउँछ, अलमल अनिश्चिततामा पुर्याउँछ। त्यसो भएको हुनाले सायद मलाई लाग्छ उहाँहरूको बिचमा गहन छलफल भएको छ नेताहरूको बिचमा, यो अहिले अलि हतार गर्नुहुन्न कि भन्ने छ।
अनि पार्टीभित्र के कस्तो देखिन्छ भने, कस्तो सिचुएसन देखिन्छ भने नेतृत्वको, नेताहरूको नामै भन्नुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ सबै पार्टीभित्र नेतृत्वले गल्ती गरेको छ, गल्ती गरेको हो कि भन्दा भन्दै पनि केही नेताहरू चाहिँ नेतृत्वको नै पछाडि विरोध गर्नै नसकेको जस्तो गरी धुपबत्ती मात्रै बालेर बसिराखेको देखिन्छ कि।
होइन, गल्ती गर्छ कि जस्तो लाग्यो भने चुन्दै नचुन्ने हो, होइन? जस्तो म नेपाली कङ्ग्रेसमा छु, म नीति र नेतृत्वप्रति म प्रतिबद्ध छु, होइन? मैले किनभने नेतालाई मैले सुन्नु सुन्नु मासु मैले बुझेँ होइन गलत, सुन्नुहोस् न, यसो छ, हामी के भन्छौँ भने नीति र नेतृत्व महासमितिले र महाधिवेशनले पास गर्छ, महाधिवेशनले नीति र नेतृत्व पास गर्छ।
यसको मतलब यो होइन नि त, जस्तै नेतृत्वले बोलेको गलत कुराहरूलाई मेनजीले स्वीकार्नुपर्छ भन्ने त होइन नि त।
यसपटक हामीले नीति चाहिँ महासमितिबाट पास गर्यौँ है। हामीले मतदान गरिसकेपछि पार्टीलाई गम्भीर असर पुर्याउने काम नगरेसम्म, पार्टीलाई सङ्कट आउने स्थिति नपुर्याएसम्म र उहाँले पार्टी सञ्चालनमा त्यस्तो ठुलो गल्ती क्षति नपुर्याएसम्म हामीले नीति पनि मान्ने र नेतृत्व पनि मान्ने भन्छौँ। एकछिनको लागि मान्नु होला, नेपाली कङ्ग्रेसले लामो समयसम्म संवैधानिक राजतन्त्र मान्दै आयो, तर हामीले मानेको संवैधानिक राजतन्त्रले 17 साल पुस 1 गते विश्वेश्वर प्रसाद कोइरालालाई अपदस्थ गर्यो, होइन?
को भयो?
हामीले मानेको राजतन्त्रले 2059 असोज 18 गते शेरबहादुर देउवालाई अपदस्थ गर्यो र हामीले मानेको संवैधानिक राजतन्त्रले 2061 माघ 19 गते मुलुकलाई अन्धकार बनायो। त हामी निष्कर्षमा के पुग्यौँ भने हामीले बोकेको नीति अब हुँदैन है, अब ठिक छैन भनेर हामी के भन्यौँ, अब राजतन्त्र होइन अब गणतन्त्र हो भनेर हामी गयौँ। हामीले नीति पनि बदल्यौँ। त हामीलाई नेतृत्व बदल्नका लागि नेतृत्व सधैँ होइन अजम्बरी हुँदैन, त्यसो भएको हुनाले 5-5 वर्षमा नेतृत्व पनि बदल्ने, 4-4 वर्षमै भएन भने 5 वर्षमा नेतृत्व पनि बदल्ने भनेका छौँ। र शेरबहादुर देउवाको कुरा गरौँ अथवा गिरिजाप्रसाद कोइरालाको अथवा सुशील कोइराला, जो जो हाम्रो पूर्वजहरू हुनुहुन्छ होइन, सुवर्ण शमशेर, बीपी कोइराला लगायतका नेताहरू, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, उहाँहरू सबै टेस्ट हुँदै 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 टेस्ट पास गरेर आउनु भएको छ। अहिलेसम्म उहाँहरू कहिले पनि निर्विरोध सभापति हुनुभएको छैन।
तर चार वर्षमा होइन, सधैँ 5 वर्ष पुर्याउनु भएको छ।
यो चाहिँ के हुँदो रहेछ भने काम गर्दै गर्दै जाने क्रममा ढिलो गरौँ भन्ने कुरा त मनसायमा कसैको पनि देख्दिनँ, तर होइन हुनसक्छ, त्यो हिडन इन्ट्रेस्टको कुरा भयो, बाहिर मैले भन्न सक्ने कुरा भएन होइन।
तर एक वर्ष आफै नेतृत्वमा रहौँ भन्ने लोभ पनि हुनसक्छ नि।
म पनि सभापति भएको भए अलिक मलाई पनि त्यस्तो लागेको थियो भन्न पाइयो, तर म भएको छैन। त्यसैले हुने चाहिँ कुरा के रहेछ भने त्यो पदमा बसेको मानिसले काम गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै भ्याउँदैन होइन, नभ्याइसकिसकेपछि एक वर्ष तन्काउने कुरा स्वाभाविक हो। जस्तै अहिले हाम्रै पार्टीको कुरा गरौँ, प्रत्येक वर्ष सदस्यता नवीकरण गर्ने विधानमा व्यवस्था छ, क्रियाशील सदस्यता। अब यसको पदाधिकारीहरूले यसको जिम्मा लिएर काम गरिरहनु भएको छ, तर भने जस्तो नवीकरणै भएको छैन। सबैले के भन्नुहुन्छ भने होइन अझै छ नि, अधिवेशनमा बेला गरे भइहाल्यो नि भन्दा भन्दै त्यो सदस्यताकै टुङ्गो लाग्दैन।
नेपाली काङ्ग्रेसको यसपटकको अधिवेशनले त आगामी आम चुनावलाई पनि असर पार्छ नि, प्रभाव पार्छ नि, होइन?
फेरि सधैँ सधैँ के भइराखेको छ भने निर्वाचनको ठिक एक वर्ष अगाडि महाधिवेशन हुने गरेको र महाधिवेशनमा भएका पक्ष र विपक्षहरूको मत मतान्तरहरूको व्यवस्थापन नहुँदै आम निर्वाचनमा जानु पर्दाखेरि काङ्ग्रेसले केही क्षति बेहोरेको छ।
अब नेपाली काङ्ग्रेसको आगामी अधिवेशनको कुरा गर्नु त अहिले अलि हतारै हुन्छ होला, होइन? अब सम्भवतः यहाँको विचारमा के हो, चुनावभन्दा अगाडि महाधिवेशन हुन्छ अथवा एक वर्ष थपिन्छ?
हुन्छ हुन्छ होइन, एक वर्ष थपे पनि चुनावभन्दा अगाडि नै हुन्छ। हाम्रो 78मा महाधिवेशन भयो, 78, 79, 80, 81, 82 होइन, हामी 82मा हाम्रो 4 वर्ष पुग्छ।
82।
4 वर्ष पुगेपछि त्यतिमै गर्न सके उत्तम। अहिले पनि त्यसका लागि के गर्नुपर्छ भने महाधिवेशन कहिले गर्ने भनेर मिति तोक्नुभन्दा सदस्यता छिटो टुङ्ग्याउने, नवीकरण छिटो टुङ्ग्याउने, नयाँ वितरणको व्यवस्थापन गरिसक्ने, पार्टीका सबै संरचनाहरूलाई चुस्त दुरुस्त बनाउँदै लैजाने चाहिँ पहिलो जिम्मेवारी हो नि। त्यसैले त्यो जिम्मेवारी पनि सँगसँगै छिटै गयो भने 4 वर्ष एक वर्ष थप्नुपर्ने कारण सभापतिलाई थप्न मन लाग्यो भने पनि किन थप्ने? केन्द्रीय समितिमा प्रश्न उठ्यो भने होइन क्रियाशील सदस्यता टुङ्गिसक्यो, अनि विभिन्न जिल्लाका अधिवेशन टुङ्गिसक्यो, क्षेत्रीय अधिवेशन त्यसमा किन थप्ने? थप्नै पर्दैन। त्यसैले यी महाधिवेशनका पूर्व तयारीहरूका सबै प्रक्रियाहरू टुङ्ग्याउँदै लग्यो भने एक वर्ष थप्नुपर्ने कारणै देखिँदैन। त्यसैले जसले 82मा महाधिवेशन माग्दै हुनुहुन्छ, मेरो यहाँको कार्यक्रम मार्फतै मेरो पनि पार्टीभित्रका साथीहरूलाई अनुरोध छ, तपाईँहरू महाधिवेशनभन्दा पहिले गर्नुपर्ने काम सबै 82भित्रै टुङ्ग्याइदिनु भयो भने 4 वर्षमै महाधिवेशन हुन्छ।
हामी प्रसङ्ग अलिकति बदलौँ। नेपाली काङ्ग्रेसले अहिले पछिल्लो घटनाक्रम हेर्ने हो भने नेकपा एमालेसँग सरकार बनाएको छ। यो सरकार बनाउँदा यसका पक्षमा पनि र विपक्षमा पनि धेरै कुराहरू उठिराखेका छन्, यहाँलाई पनि यो अवगत छँदैछ। पक्षमा भन्नेहरूले के भन्छन् भने जस्तै नेकपा एमालेका नेताहरू अनि नेपाली काङ्ग्रेसका नेताहरू अहिलेसम्मको पटक पटक अस्थिरता, सरकार चेन्ज भइराख्यो, 15 वर्षमा 16 पटक सरकार बन्यो, यसले स्थायित्व दिन सकेन, त्यसकारणले दुई ठुला पार्टी बन्यौँ भन्छ। जो सरकारमा थियो योभन्दा अगाडि उसले हामीले फाइल खोल्न लाग्यौँ, योबाट जोगिनको लागि रातारात 12 बजे मध्यरातमा पनि के भयो, सम्झौता भयो भन्छ। खास कारण चाहिँ के हो?
होइन, यसो छ, पहिलो कुरा त निस्किनेले नयाँ आउनेलाई गाली नै गर्ने हो, होइन? कुनै पनि व्यक्ति तपाईँकै यहीँ कार्यालयमा पनि आज तपाईँ कार्यक्रम चलाउँदै हुनुहुन्छ, यो कार्यालयले तपाईँलाई निकालिदियो र अर्को तपाईँको ठाउँमा ल्याइदियो भने मभन्दा खत्तम मान्छे आएछ, त्यो के गरे होला अफिसले भन्ने लाग्छ, होइन? र बहालवालाहरू फेरि अर्को त्यो मातहतकालाई के लाग्छ, बहालवाला सधैँ नराम्रो लाग्छ, नयाँ आउनेवाला सधैँ राम्रो लाग्छ, त्यो पनि हुन्छ। अहिले भइराखेको कुरा के हो भने प्रचण्डको व्यक्तिगत चकचक्याइले, चुलबुलपनले, उत्ताउलोपनले, उच्छृङ्खल गतिविधिले यो दिन हेर्न पर्यो। होइन भने नेपाली कङ्ग्रेस पार्टी त निर्वाचनमा भोट साटासाट गरेर एक अर्काको भोट साटेर, होइन, द्वन्द्वका बेला माओवादीले खोजी खोजी काङ्ग्रेस काट्ने, होइन, काङ्ग्रेस सरकारमा भएर माओवादी खोजी खोजी थुन्ने, होइन, गोली हान्ने, त्यस्तो द्वन्द्वबाट गुज्रिएर आएका दलहरू चुनाव अब काटाकाट होइन, अब भोट साटासाट गरौँ र मुलुकमा स्थायित्व दिउँ भनेर हामी सँगै हिँडेको। त्यही बेलामा मलाई झलझली याद छ, केपी शर्मा ओलीका निकट मान्छेहरूले हामीहरूलाई टेलिफोन गरेर हामीले सभापतिलाई गएर सुनाउँदा यो गठबन्धनको जुन स्पिरिटमा बनाएको छ यसमा यसले दखल पुर्याउँछ, अहिले ओलीसँग संवाद हुँदैन, ओलीका मान्छेसँग पनि तिमीहरू नभेट भन्नुहुन्थ्यो। त्यति कङ्क्रिटाइज गरेर बनेको गठबन्धनलाई प्रचण्डलाई के लाग्यो भने यो नयाँ बच्चाले भेटेको महँगो खेलौना जस्तो भयो, होइन? महँगो केटाकेटीलाई महँगो खेलौना दियो भने घरि यता फाल्छ, घरि उता फाल्छ, घरि मिटर बिगार्छ, घरि के चक्का बिगार्छ, अनि अन्तिममा चल्न छोडेपछि रुन थाल्छ। अब उहाँ एक वर्षमा 4 पटक विश्वासको मत लिने स्थितिमा पुग्नुभयो र उहाँ चाहिँ वल्लो घर र पल्लो घर सरेको सरै गर्नुभयो।
त्यसलाई विश्वासको मत भन्ने कि अविश्वासको मत भन्ने?
होइन, यसो छ, होइन, उहाँले पहिले सुरुमा विश्वासको मत लिनु खोज्नुभयो, पाउनुभयो, चौथो पटक अविश्वासमा बदलिएर अन्तिममा अविश्वासको मत पाएर उहाँ रिटायर हुनुभयो, होइन, बाहिर निस्कनुभयो, एक्जिट हुनुभयो भनौँ। त्यसैले यो त नितान्त प्रचण्डजीको व्यक्तिगत शैली र चरित्रका कारणले मात्रै आएको दिन
अनि म मनोवैज्ञानिक रूपमा हेर्ने हो भने उहाँमा के कुराले त्यस्तो काम गरेको हुनसक्छ मिन्जी?
होइन। उहाँलाई त यसो छ, उहाँले उत्तर दक्षिणका हाम्रा छिमेकी मुलुकहरूसँग गएर गरेको संवादहरू हेर्दा उहाँले त्यो सन्तुलन गर्न पनि नसकेको एक, दोस्रो 5 वर्ष प्रधानमन्त्री मै हुन्छु भन्ने एम्बिसन, जस्तो शेरबहादुर देउवालाई बोलेकै काङ्ग्रेसले दिएकै उहाँसँग एक वर्ष अझै बाँकी थियो, तर उहाँ के गर्नुभयो भने अब काङ्ग्रेसलाई एक वर्षपछि छोड्नुभन्दा अहिले म एमाले रोज्छु भन्नुभयो।
एम्बिसन।
एमालेमा फेरि ओलीजी प्रधानमन्त्री अब एक वर्षपछि ओलीजी हुने भन्ने थियो, उहाँ फर्केर आएर के भन्नुभयो भने गाईकै म्यासेज दिनुभयो कि म काङ्ग्रेस नै सजिलो लाग्यो, काङ्ग्रेससँगै मिलेर चलाउँछु भन्नुभयो। अनि यो हेरिसकेपछि काङ्ग्रेसलाई छोडेर गएको भर्खर भएको छ, ओलीसँग बसिरहनु भएको छ, ओलीलाई छोडेर फेरि काङ्ग्रेससँग जान्छु भन्दा त ए हामीलाई चाहिँ मूर्ख ठान्ने, होइन, हामीलाई चाहिँ बेकुफ ठान्ने भन्ने त दलको नेताहरूलाई परेन।
फेरि त्यही समयकै बिचमा उहाँले 32 नम्बरलाई चाहिँ म्याजिक नम्बरको रूपमा जता पनि प्रयोग गर्न सक्छु पनि भनिदिनु भयो।
होइन, उहाँले चाहिँ सम्बोधनै गर्न थाल्नु, त्यही भएर मैले भनेको उहाँको उत्ताउलो, उच्छृङ्खल, चुलबुले र चकचके स्वभाव, यी चारवटा स्वभावका कारणले आज उहाँ डङरङ्ग भएर बसेर ती सबै झलझली हेरिरहनु भएको छ। त के भन्ने त भन्दा मेरै कमजोरीको कारणले नयाँ गठबन्धन बन्यो, नयाँ समीकरण बन्यो भन्न त लाज हुने भयो। त्यसो भएपछि उहाँ के भन्नु, फाइल खोल्न आँटेको थिएँ, फाइल खोल्न। यो अहिले नेपालको चाहिँ यो राजनीतिक वृत्तमा एउटा खालको भ्रमपूर्ण सन्देशहरू हामी मिडियाका मान्छेहरूले पनि फैलाउँदैछौँ कि सामान्य पनि कानुन पढ्दै गरेको विद्यार्थीलाई थाहा हुन्छ, फाइल खोलिँदैन कि फाइल निर्माण हुन्छ, फाइल खोल्ने भन्ने हुँदैन, फाइलमा कहिले पनि चाबी लगाइँदैन। फाइल भनेको के हो भने बनेर बसेको पनि हुँदैन।
अगाडि नै बनेर बसेको पनि हुँदैन।
कुनै व्यक्तिलाई कुनै कसुर गरे बापत कसैले जाहेरी दिन्छ, होइन? त जाहेरी दिँदाखेरि त्यत्तिकै फलानु मान्छेले मान्छे मार्यो भनेर लेख्न मिल्दैन। फलानु मान्छेले फलानु स्थानमा फलानु मितिमा फलानु नाम गरेको व्यक्तिलाई फलानु हतियार प्रयोग गरेर फलानु समयमा हत्या गर्यो भन्नु पऱ्यो नि त। हो, अब पुलिसले अनुसन्धान सुरु गर्छ त्यो जाहेरीमा टेकेर।
त्यो फलानु मान्छे हो कि होइन, फलानु समय हो कि होइन, फलानुले फरार भएको हो कि होइन, अनि त्यो कुन धारा अन्तर्गत काम गर्नु भनेको हुन्छ, अनि त्यसको रिलेटेड मान्छेहरू, त्योसँग जोडिएका मान्छेहरूसँगको अनुसन्धान सुरु गरेपछि अनुसन्धानका कागजहरू थपिँदै गएपछि फाइल बन्छ होइन।
तर यसो नभनौँ न, यसलाई शब्दको अर्थमा नखोजौँ न।
सुन्नु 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 सुन्नु, होइन मैले होइन राजनजी, म भन्दैछु होइन, सुन्नु, भाव होइन, खालि भाव भनेको त एब्स्ट्र्याक्ट हो नि, एब्स्ट्र्याक्ट नदेखिने के, त्यो छाम्दा पनि नभेटिने, हेर्दा पनि नदेखिने, खोज्दा पनि नभेटिनेलाई हामी खालि त्यस्तोमा हिँडिरहेको छौँ के।
शब्दको अर्थमा खोज्न भन्दा पनि यसको भाव चाहिँ के हो भने
जस्तै तपाईँलाई मैले भने कुनै व्यक्तिलाई फलानाको फाइल खोल्दै थिएँ, 3टा फाइल खोल्यो भने यो देशका सबै नेता जेल जान्छन् भने होइन, अनि किन नखोलेको त?
भनेकै हो
किन नखोलेको त भने खबरदार मेरो गृहमन्त्री चलायो भने म फाइल खोल्छु, खबरदार मलाई प्रधानमन्त्रीबाट चलायो भने म फाइल खोल्छु भनेको कुनै मान्छे चोर गएर धुरीमा बस्यो होइन, सलाइको काँटी बोक्यो, धुरीमा चढेर चोरले, अनि तलबाट सबैले ओर्लिन्छस् कि तँलाई ढुङ्गाले हानेर मारिदिउँ भन्यो भने मलाई ढुङ्गाले लाग्ने बित्तिकै घर आगो लगाइदिन्छु बुझ्यौ भनेर बार्गेनिङ गरेर बसे जस्तो।
ब्ल्याकमेलिङको।
अनि त्यो मान्छे इज्जतदार सज्जन हुन्छ त? होइन नि। त्यसैले उहाँहरू के गर्नुभयो भने
त्यो पनि मलाई चलायो भने तिमीलाई चलाउँछु भन्ने मान्छेले त नैतिक रूपमा त गलत काम गरिराखेकै हुन्छ नि, किनभने फाइल त मलाई नचलाए नि खोल्नु पऱ्यो नि त।
गर्यो त सुन्नु न, हो फाइल चाहिँ के गर्नुभयो, मैले त्यतापट्टि पनि नजाउँ किनभने सम्बन्धित निकायले त्यसको अनुसन्धान गरिराखेकै छ, मुद्दा चलिराखेको, जस्तै अहिले भनौँ भुटानी शरणार्थीको मुद्दा चलिराखेकै छ होइन, सहकारी ठगीहरूको मुद्दा चलिराखेकै छ, विभिन्न सुनकाण्डका मुद्दाहरू चलिराखेका छन्, पुलिसले अनुसन्धान गरिराखेको, सरकारी वकिलले अभियोजन गरिराखेको, अदालतमा मुद्दा चलिराखेको विषयमा म फाइल सुन्न, गृहमन्त्री जस्तो मान्छेले म फाइल खोल्छु र खोल्दिनँ भन्ने हो? त्यसो त न्यायाधीशले भाषण गरे भयो नि त, फलानु दिन फलानुको फाइल खोलेर फलानालाई जेल हाल्दैछु भनेर अहिले नै पत्रिका अन्तर्वार्ता दिए हुन्न।
तर सरकारमा गएपछि चाहिँ मुद्दालाई प्रभावित पार्न सकिने आवश्यक ठाउँ हेरेर चाहिँ प्रहरीका प्रमुख मान्छेहरूलाई विभिन्न ठाउँमा
यस्तो कुरा गर्नु त्यो त सुन्नु न, त्यो त के हुन्छ भने यदि खेलाडीहरू चाहिँ सोझा सिधा नै भयो भने रेफ्रीले पनि त प्रभावित गर्छ नि, गर्दैन? गर्दो रहेछ नि त। म्याराडोनाले हातले हानेको गोल पनि त गोल भयो नि। भनेको रेफ्री नै हुँदा, सरकारमा पहुँचवाला हुँदा प्रभावित नहुने भन्ने हुँदैन, हुँदो रहेछ। तर म तपाईँलाई आज एउटा विश्वास चाहिँ दिलाउँछु, काङ्ग्रेस चाहिँ सरकारमा बसेर कहिल्यै प्रभावित गर्न सक्दैन। छ कुनै उदाहरण? जति बेला यो अख्तियार दुरुपयोग अनुसन्धान आयो काङ्ग्रेसले बनायो, अहिले अख्तियारको मुद्दा चलेर जेल जानेहरूको सङ्ख्या हेर्नुहोस्, काङ्ग्रेसकै छन् होइन।
नेपाली काङ्ग्रेसका ठुला ठुला नेताहरू हुन्।
यही भुटानी शरणार्थीको कुरा गर्नुहोस्, काङ्ग्रेसै सरकारमा थियो, पक्राउ पर्नुभयो, प्रभावित भएन होइन त, पुलिसबाट कहीँ केही प्रभावित भएन। तर जब त्यस पछाडि अर्को सरकार आयो, सहकारीको केसमा हेर्नुहोस्, अहिले अदालतले कागज मागेको मागै छ, प्रहरीले हराइदिएको हराइदिएनै छ, जुलुस भइराखेको छ, उहाँहरूले फेरि अर्को अहिले अदालतमा रिट हालिरहनु भएको छ हाम्रो कागज खोजी पाऊँ भनेर। भनेपछि त हुँदो रहेछ नि त गर्न चाहँदा त।
होइन, सरकारमा को छ त्यसले चाहिँ कसरी आफूलाई प्रभावित, आफू बच्ने बाटो कसरी गर्छ, मेरो पार्टी चाहिँ राम्रो फलानुले गरेको नराम्रो भन्ने त यो आम नेपालीहरूको
मैले भने त हामीले मेरो मात्रै कुरा गर्न सक्ने हो, मैले अरूलाई दोष लाउनु पनि उपयुक्त हुँदैन। फाइल हराउँछ कि हराउँदैन भन्दा हराउँदो रहेछ, प्रमाणित भयो हो। काङ्ग्रेसले हरायो कि हराएन भन्दा म तपाईँसँग अलिक ठोकुवा नै गर्छु, हामी सरकारमा हुँदा हाम्रा मान्छेहरू जेल गएका छन्।
यसरी भनिदिनुहोस् न। त्यसो भए अझै मूर्त बनाऊँ यसलाई। अहिले नेपाली काङ्ग्रेसको सांसद माननीय रमेश लेखक गृहमन्त्री हुनुहुन्छ। नेपाली काङ्ग्रेसको नाममा बनेका जति फाइलहरू छन्, अघिकै शब्दमा प्रयोग गर्ने हो भने त्यो फाइलहरू अरू फाइलहरू सँगसँगै खुल्न सक्ने सम्भावना रहन्छ।
भने नेपाली कङ्ग्रेसका नेताहरू नै मैले अघि भने सरकारमा भएको बेला काङ्ग्रेसहरूका छन्, खुल्ने कुरा उहाँकै अभिव्यक्ति, मैले भन्ने कुरा होइन। उहाँले मन्त्री गृहमन्त्री हुन बित्तिकै के भन्नुभएको छ भने अब मुलुकमा विधिको शासन कायम हुन्छ, कायम सुरु हुन्छ होइन, कायम हुन्छ। फाइल खोल्ने वा बन्द गर्ने भन्ने विषय कानुन बमोजिम हुन्छ। कोही मान्छे दोषी हो होइन र जेल जान्छ जाँदैन भन्ने कुरा कानुन बमोजिमै जान्छ। भनेपछि के विश्वास गर्नु पर्यो भने हाम्रो पार्टीका महामन्त्रीहरूले भने जस्तो अब पार्टी हेरेर होइन, जाति हेरेर होइन, पद हेरेर होइन, के अरे ओरको र परको भनेर होइन, होइन, अथवा पदीय मर्यादामा ठुलो पद बोकेको कारणले होइन, अब नेपालको कानुनले नागरिकहरूका बिचमा समान व्यवहार गर्छ र त्यो व्यवहार गर्दा जो जसलाई कानुनले दोषी करार गर्छ तिनीहरू जेल जान्छन् भने हो। त्यसैले अहिलेको गृहमन्त्रीलाई पनि फेरि पनि म स्पष्ट पार्छु, अहिलेको गृहमन्त्री अहिले आजका मितिसम्म उहाँ बेदाग व्यक्तित्व हो र उहाँले गृहमन्त्री लिइसकेपछि धेरै मानिसहरू आशावादी भएका छन्। त्यसैले चलेका मुद्दा रोकिँदैनन्, कुनै पनि कसुरमा तेरो र मेरो ओरको र परको भनिँदैन भन्ने मलाई विश्वास छ।
अब आम जनताले विश्वास गर्नको लागि चाहिँ चलिराखेको, चलन चल्तीमा भइराखेको सबभन्दा बढी प्रयोग भइराखेको शब्द चाहिँ गिरुबन्दीको फाइल र भुटानी शरणार्थीको आर्जुजीको फाइल खुल्यो भने रमेश लेखकजीलाई मान्छेले वा गरेकै हो भन्लान्। न्याय जे होला, जसको पक्षमा आउला,
फेरि पनि म भन्दैछु, गिरिबन्धु टी स्टेटका विरुद्धमा भ्रष्टाचार भयो भनेर जाहेरी कहीँ छ?
नेपाली काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री
एकैछिन ल एकछिन, काङ्ग्रेस पनि छोड्दैन। केपी ओली बिर्सनुहोस्, शेरबहादुर देउवा बिर्सनुहोस्, प्रचण्ड नि बिर्सनुहोस्, झलनाथ माधव सबै बिर्सनुहोस्, होइन? हामी नेपालमा छौँ पनि बिर्स्यौँ, होइन? नेपालमै छौँ भन्ने नि बिर्स्यौँ। तर गिरिबन्धु टी स्टेटमा अनियमितता भएको सत्य हो, होइन? तपाईँलाई किन किन सुन्नु सुन्नु, सत्य हो।
त्यो मुद्दा कतै फाइल भएको छैन।
त्यो सत्य कहाँ भन्यो त भन्दा सर्वोच्च अदालतले भन्यो। सर्वोच्च अदालतले के भन्यो? मन्त्री परिषदबाट गरेको निर्णय यो चाहिँ कानुन सम्मत छैन। त्यो भनेपछि उसले के गर्यो? कानुन बनायो। भनेपछि यो कहाँनिर भन्दा नीतिगत नीतिभित्र बदनियत देखियो भनौँ अदालतले। त्यो बदनियतको अनुसन्धान गर्ने व्यक्ति तपाईँ हामीले के गर्नु पर्यो? कि त हामीले ठाडो जाहेरी लेख्न पर्यो, फलानालाई कारवाही गर, यस्तो भएको छ, अदालतले बोलेको छ भन्नु पर्यो, कि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानलाई अनुसन्धान गर्ने अधिकार संवैधानिक अधिकार छ, उसले अनुसन्धान गर्न सुरु गर्नु पर्यो।
के मुद्दा दायर भएको हुनु पर्यो?
त सुरु गरिसकेपछि के हुन्छ, त्यो फाइल कहाँसम्म आयो भने अनि तपाईँ राजनीति र म यो टेबलमा गिरिबन्धुको फाइल किन रोकियो, होइन, त्यो किन अगाडि बढेन, सत्ताले प्रभावित गर्यो कि भन्न पाइयो। एक दोस्रो कुरा अहिले तपाईँले नै फ्याट्टै भन्नुभयो आर्जु देउबाको कुरा। आर्जु देउबाका विरुद्ध कहीँ केही छ?
तर आज जीव चोखो हो यहाँ भन्न सक्नुहुन्छ?
म चोखो प्रमाणित गर्न आएकै होइन, तर म के भन्दैछु भने दोषीलाई कारवाही गर्नुहोस् भनेर। तपाईँ र म पनि धेरै कुरा अनुसन्धान गऱ्यो भने हामी पनि शुद्ध छैनौँ होला, होइन? अहिले मलाई केही पनि भएको छैन, त्यसकारण म पनि ठिक छु भन्ने लाग्ने हो। रोग र मुद्दा एउटै हो के, होइन? तपाईँ र म यतिको सम्म आइपुग्दा हामीले पनि काहीँ न काहीँ केही गल्ती गऱ्यौँ होला, होइन त? तर हामी कहाँ जाहेरी पर्नु पर्यो, उजुरी परेपछि छानबिन हुनु पर्यो, एउटा प्रक्रियामा जानु पर्यो। मेरो भन्छु मैले अहिले आर्जु राणा देउबालाई पनि कुनै पद भन्दा परराष्ट्र मन्त्री बिर्सनुहोस्, होइन, शेरबहादुर देउबाको धर्मपत्नी बिर्सनुहोस्, पार्टीको केन्द्रीय सदस्य बिर्सनुहोस्, र उहाँ एक नागरिक हो। त्यो एक नागरिकलाई फाइल भनेको त काहीँ फाइल बनाउनका लागि मैले अघि भने उजुरी पर्नु पर्यो। एक उजुरी नपरिकन अनुसन्धान गरेर पनि फाइल बन्छ हो, त्यो अनुसन्धान भएको हुनु पर्यो। अनुसन्धान गर्दा दोषी देखिएको छ भने फाइल कहाँ पुग्यो हो भनेर संसदमा खोज्नु पर्यो। हाम्रो नेताहरू बोलेको बोलै हुनुहुन्छ, तर जसको केहीबाट 0बाट 0.1 पनि स्टार्ट भएको छैन र कसैले कसैलाई त्यहाँ विभिन्न अनुसन्धान भएन त। भुटानी शरणार्थीमा उहाँको नाम बारेमा त धेरै बोलिएका टेपहरू नै भेरिफिकेसन भएन त, टेस्ट नै भयो नि त, भोइस टेस्ट नै भयो नि त, त्यसबाट पनि त केही देखिएन भने अब मेरो भनेको भने अब देखियो भने कारवाही गर्नुहुन्न भन्ने पनि होइन, तर नदेखिकन उहाँका नाममा बदनाम गर्नलाई, उहाँको चाहिँ व्यक्तित्व अथवा चरित्र हत्या गर्नका लागि गीत गाउने विषय पनि होइन।
प्रसङ्ग अलिकति बदलौँ। जस्तै नेकपा एमालेसँग गठबन्धन भइसक्यो, यसले जुन ठाउँमा देशलाई पुर्याउन सक्छ, स्थायित्व दिन सक्छ भन्ने कुरामा धेरै जनताहरूलाई आशा जगाउने केही काम अहिले त भइसकेको छैन। यसको औचित्य पुष्टि चाहिँ कहिले होला?
अब हामीले पटक पटक राजनीतिक दलहरू प्रयोग भइसकेपछि विभिन्न एक्लै सरकार बनाउने अवस्था थिएन, समीकरणको सरकार, गठबन्धनको सरकार बन्थ्यो। पहिले नै तय भएको काङ्ग्रेस माओवादी गठबन्धनमा प्रचण्डजीको कारणले अस्थिरता आयो। एमाले काङ्ग्रेस मिल्नुपर्छ भन्ने 79कै पुस 5 गतेदेखिकै प्रस्ताव थियो, हामी मानिराखेका थिएनौँ। तर प्रचण्डजीबाट पटक पटक हामीले पनि र एमाले पनि धोका खाइसक्यो र नेपाली जनताले पनि धोका खाइसकेपछि नेपाली जनताले यो मानेमा कि हामी सुशासन र समृद्धि ल्याउँछौँ भन्ने, तर सुशासनका नाममा तस्करी मौलाउने अनि भ्रष्टाचार अन्त्य गर्ने नाममा व्यक्तिगत रूपमा चाहिँ ऋषि विषान्दका लागि मात्रै भ्रष्टाचारको बहानामा मान्छेलाई दुःख दिने काम भयो। यो भइसकिसकेपछि अब मिलौँ न त मिलौँ भन्दा होइन, पहिलो र दोस्रो पार्टी मिल्नु हुँदैन। संसदीय अभ्यासमा पहिलोले सरकारको नेतृत्व गर्ने, दोस्रोले विपक्षीको नेतृत्व गर्ने भन्ने थियो। तर तेस्रोले सरकार चलाइरहने, पहिलो र दोस्रो पालै पालो विपक्षी भइरहने, यो हास्यास्पद स्थिति सिर्जना भएपछि काङ्ग्रेस र एमालेका नेताहरूमा नै होस आयो र हामी के भन्यो भने अब केही परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्ने भने के प्रधानमन्त्री बन्नका लागि हो कि वा देश बनाउनका लागि हो भन्दा प्रधानमन्त्री त हामी बनिसकेकै मान्छे हो, त्यसैले देश बनाउनका लागि एकपटक फेरि हामी दुईजना मिलौँ, दुईटा पार्टी मिलौँ भनेर मिलेको हो। यसले सात बुँदे सहमति गरेको छ। त्यो सहमतिको आधारमा न्यूनतम साझा कार्यक्रम आउनै बाँकी छ। तर अहिले बाहिर आइराखेको कुरा के देखेको छ भने देशको राजनीतिक अस्थिरताको एउटा कारण हाम्रो निर्वाचन प्रणाली हो। देशको राजनीतिक अस्थिरताको एउटा कारण अथवा जनगुनासोको अर्को कारण जनप्रतिनिधिहरूको सङ्ख्या ठुलो भयो र अर्को सँगसँगै जनप्रतिनिधिहरूलाई दिइने ठुल्ठुलो तलब सुविधाहरू अथवा राज्यको ढिकुटीबाट दियो, जसका कारणले हामीसँग 12 खर्बको राजस्व उठ्छ। 12 खर्ब हामीले आन्तरिक खर्चमा, आन्तरिक खर्चमा खर्च सक्छौँ।
खर्च सक्छौँ
अनि हामीले त्यो खर्च जुटाउनका लागि 3 खर्ब त वार्षिक ऋण तिर्छौँ, बाँकी 3 खर्ब मात्रै हामी विकास बजेट बनाउँछौँ भने अब समुन्नति पनि सम्भव छैन। त्यसैले अलिकति बलियो सरकारले हाम्रो ब्युरोक्रेसीलाई पनि व्यवस्थित गरौँ र समुन्नतिका केही खाकाहरू गरौँ, अन्तर्राष्ट्रिय समुदायलाई विश्वास दिलाउँ, जसका लागि हामी संविधानमा संशोधन गरेर पनि अगाडि जान सक्छौँ।
संविधान।
र संविधान संशोधन गर्ने सवालमा दुई तिहाई चाहिन्छ, हामी दुईटा पार्टीले मात्रै हुँदैन, अरूको पनि सहमति ल्याउँ र राष्ट्रिय सहमतिबाट जाउँ भन्ने कुराको 7 बुँदे सहमतिमा बोलेका छौँ। त्यसैले हामीले मात्रै कसैलाई घिसारेर पुर्याउनुभन्दा पनि सबै दलहरूमा एउटा चाहिँ सहमति हुने वातावरण बनाएर हामी गन्तव्यमा पुर्याउँछौँ भन्ने विश्वास छ।
जस्तै नेपाली काङ्ग्रेसको मूल्याङ्कन चाहिँ संविधानप्रति के हो? जस्तै 72को संविधानले अहिलेसम्म ल्याएको सङ्घीयता होइन, प्रत्यक्ष निर्वाचित भन्दा चुनाव यो प्रक्रिया प्रजातान्त्रिक प्रक्रियाबाट नै आएको प्रधानमन्त्री, यसको बारेमा चाहिँ काङ्ग्रेसको
होइन, कङ्ग्रेस यसो छ होइन, हामी स्पष्ट छौँ। काङ्ग्रेसले 72मा पनि के भनेको हो भने बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणाली, होइन, बहुलवादमा आधारित भनेको विभिन्न विचारमा आधारित, बहुलवादमा आधारित भनेपछि अहिले बजारमा चर्चा चलेको छ दुई दलीय सिन्डिकेट बनाउन लागे भन्ने, यो काङ्ग्रेसका लागि त दिउँसो मात्रै होइन राति निन्द्रामा नै स्वीकार्य छैन। हामी दुई दलीय सिन्डिकेट बनाउँदैनौँ भन्नेमा स्पष्ट हुनु पर्यो। किनभने हामी स्थापना हुँदाको हाम्रो पहिलो प्रारम्भिक दर्शन नै के हो भने बहुलवादमा आधारित भनेको एउटा लेफ्ट हुन्छ होला, एउटा राइट हुन्छ होला, एउटा सोसलिस्ट हुन्छ होला, अर्को रेडिकल हुन्छ होला, अर्को ट्रेडिसनल हुन्छ होला, होइन।
बहुतल्प
जस्तो अहिले देख्दाखेरि कसैले आफूलाई भर्खरै बिना विचारका पनि मानेका छन्, कसैले राजावादी मानेका छन्, कहिले मार्क्सवादी मानेका छ, कोही माओवादी छ, होइन, कोही षष्ठी, कोही मधेसवादी छन्, होइन।
कसैले आफू प्रश्न हुनै सकेका छैनन्
त्यसैले यसलाई हामीले के बुझ्नुपर्छ भने हामी बहुलवादमा आधारित राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट बनेको संसदीय शासन प्रणाली भनेको, संसदीय शासन प्रणाली भनेको प्रधानमन्त्रीय शासन प्रणाली हो। र केही केही नेताहरूले अघि यहाँले नै उठाइहाल्नुभयो कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दा त प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै ठिक होला नि। तर अहिले त्यही त कार्यकारी हुने भनेको राष्ट्रपति नै प्रत्यक्ष निर्वाचित गरिदियो भने त जो प्रत्यक्ष निर्वाचित हुन्छ त्यही नै कार्यकारी हुने हो नि।
होइन, कार्यकारी भन्न खोजेँ मात्रै
त्यसैले अहिले हाम्रो प्रत्यक्ष निर्वाचित को छ? सांसदहरू छन्। अनि प्रधानमन्त्री को बन्छ? सांसद बन्छ।
सांसदहरूबाट चुनेको मान्छे हुन्छ।
हो, सांसदहरूबाट चुन्नुपर्ने कारण चाहिँ के छ त नेपाल जस्तो मुलुकमा भन्दा यदि यो दुईटा ठुला विशाल देशहरूको बिचमा 1.5-1.5 अर्ब जनसङ्ख्या बोकेको देशका र औद्योगिक दृष्टिकोणले, व्यापारिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले पनि अहिले चाहिँ विश्व बजार थर्काएर बसेका दुईटा देशहरूको बिचमा रहेको देशले हामीले सन्तुलन कायम गर्नुपर्ने हुन्छ। त्यो सन्तुलन कायम गर्नका लागि नेपाल कस्तो छ? नेपाल पनि एक खालको ग्लोबल भिलेज जस्तो छ। हामी कहाँ 124वटा भाषा, जाति भाषाहरू छन्, धर्म संस्कृतिहरू छ। त यो मुलुकमा एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँदा कुनै न कुनै जातको आउँछ होला, कुनै न कुनै धर्मको आउँछ होला, होइन, कुनै लिङ्गको आउँछ होला। अनि त्यसले देश झाँक्न सक्छ? आउनु पर्ने सुन त्यसले
नत्र अहिले देखेको कठिनाई र अप्ठ्यारो चाहिँ के हो भने जस्तै यो जब प्रधानमन्त्री पद्धति चाहिँ विभिन्न सांसदहरूले चुन्ने भयो नि, सांसदहरू किन्ने क्या, किनबेच भए क्या, यो कुरो त यहाँले भोगेकै कुरा हो, नेपाली काङ्ग्रेसकै सरकार भए बेला देखेको हो नि यो, होइन र?
होइन, सुन्नुहोस् न, होइन सांसद एकछिन सुन्नुहोस् न, किन्ने भनेको पनि त सहमति होला नि त, किनिने भनेको सहमति होला।
सरकार बनाउने बेलामा जस्तै आफूलाई 5 सिट पुगेन, एक्जाम्पलको लागि भने मैले, जस्तै 5 सिट पुगेन भने पैसा दिएर भने पनि मलाई भोट हाल भन्ने त
सुन्नु, सांसद त होइन होइन, यो त सुन्नुहोस् न, यो विश्वव्यापी अभ्यास हो है। हामी के गर्छौँ भन्दा सुन्नुहोस्, होइन नराम्रो होइन, तपाईँलाई सांसद किनिए भनेर जनता किनिँदैन नि त।
विश्वमा नराम्रो अभ्यास छ भने त्यो राख्नुपर्छ र भने,
अहिले भोट हाल्नेलाई के भनेको छ त? सांसदलाई भोट हाल्नेलाई के सुन्नुहोस् न, होइन, अनि त्यो डिक्टेटर भयो भने के हुन्छ?
तर प्रत्यक्षमा त किन्न कठिन हुन्छ नि। नेपाली काङ्ग्रेसलाई प्रब्लम चाहिँ किन हो?
सुन्नुहोस् न, हामी कुनै पनि किसिमको डिक्टेटर मान्दैनौँ। जस्तो केपी ओलीलाई हेर्नु न, संसदबाटै बनाएको होइन केपी ओली, पहिले संसदबाटै जाँदाखेरि उहाँ के हुनुभयो? सेरेमोनियल राष्ट्रपतिले के गर्नुभयो हेऱ्यौँ त हामीले। भने अहिले हामी युक्रेनकै हेर्नुहोस् न, भोलि त्यो व्यक्तिले गल्ती गर्दैन भन्ने सुनिश्चितता छ त? छैन नि त। तर उसले गल्ती गर्न बित्तिकै उसलाई फिर्ता बोलाउने सम्भावना रहनु पर्यो एक। अर्को कुरा, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले सबै जात जाति धर्म लिङ्ग वर्णको समान प्रतिनिधित्व गर्न सक्दैन। त्यसो भएको हुनाले अहिले संसदमा संसदीय प्रणाली भयो भने के हुन्छ? एकछिनलाई मान्नु होला, अहिले मधेसले मधेसी सांसद पठाएको छ, मेचीबाट लिम्बू सांसद पठाएको छ, सगरमाथा कोशीबाट राई सांसद पठाएको छ, थारूहटबाट थारू पठाएको छ, काठमाडौँबाट नेवार गएका छन्, तामसालिङबाट तामाङ आएका छन्, तमुवानबाट गुरुङ आएका छन्, मगरातबाट मगर आएका छन्, सुदूरपश्चिमबाट पिछडिएको क्षेत्रका मानिसहरू आएका छन्। उनको साझा सहमतिबाट छानिएको प्रधानमन्त्री सबैप्रति जिम्मेवार हुन्छ, उत्तरदायी उसले दायित्व वहन गर्नुपर्छ।
तर अहिले नेपालको अवस्था त्यो देखियो, 30 वर्षको अवस्थामा देशलाई संसारको दोस्रो गरिब बनाएका नेताहरूले
देखिँदैन। पहिले के थियो त? पहिले नेपाल धनी थियो?
घटीमा पनि के भन्न सकिन्थ्यो भने
सुन्नु न राजेनजी, यो पटक्कै तपाईँले यो 30 वर्षमा गरिब बनायो भन्ने कुरामा चाहिँ नि हामी कि त हामी होइन न, सुन्नुहोस् न, हामीभन्दा अरू धनी भए, हामी पनि धनी भयौँ, तर हामीभन्दा अरू धनी भए।
30 वर्षको प्र्याक्टिसमा देशलाई माथि उचाल्नु त पर्थ्यो नि। तपाईँ आजभन्दा 55 वर्ष अगाडि चाइना र 40 वर्ष अगाडिको कोरिया भन्नुहोस् त।
मलाई सुन्नुहोस् न, म भन्दैछु, हाम्रो वैकुण्ठ मानन्धरले अमेरिकी धावकलाई जित्न सक्नु भएन, हो कि भन्नुहोस् न? नेपालको त 3 पटक गोल्ड मेडलिस्ट हो नि त वैकुण्ठ मानन्धर, तर कहिले 32औँ हुनुभयो, कहिले 44औँ हुनुभयो, कहिले 21औँ हुनुभयो। हामी अरूसँग कुद्न सकेनौँ होला, तर रियल कुरा के हो भने 46 साल तपाईँले जोड्नुहुन्छ, 30 वर्ष भन्दै हुनुहुन्छ, 30 वर्षभन्दा बढी भयो, 35 वर्ष, 35 वर्ष भयो।
33-35 वर्ष भइसक्यो,
35 वर्षमा म एसएलसी दिँदै गर्दा आन्दोलनभन्दा पहिले 42 43मा, 42मै भन्नुहोस्, एसएलसी दिँदा मैले पढ्दाखेरि नेपालको गरिबीको रेखामुनिको जनसङ्ख्याभन्दा 49% पढ्थेँ। आज कति प्रतिशत छ? आज 18% छ, अब 18-19 हो।
19% भन्छन्।
त्यति बेला बिजुली बाल्नेको जनसङ्ख्या भनौँ भने 9%, आज कति प्रतिशत छ? कुलमानले हिजो भने 99% छ। त्यति बेला खानेपानीको पहुँच भएको जनसङ्ख्याबाट 7% पढ्नु पर्थ्यो, आज कति? 92% खानेपानीको पहुँच भएको।
यसको जस
सुन्नुहोस् न, मेरो कुरा सुन्दिनुहोस् न, तपाईँ राम्रो कुरा सुन्नै चाहनु भएन कि है।
प्लिज, ल प्लिज,
अब त्यति बेला तपाईँ सडक कति थियो भनेर सोद्धा 40-42 सालको सडकको हेर्नुहुन्छ भने नेपालको जम्मै सडक 6743 अथवा 7000 किलोमिटर थियो होइन?
7000 हाराहारी।
ए महेन्द्र राजमार्ग र पृथ्वी राजमार्ग मात्रै थियो होइन? त आज नेपालमा 1,90,000 किलोमिटर त कालोपत्रे भएको छ।
त्यो त नियमित विकास हो नि सर।
सुन्नुहोस् त, ए भएका जति जम्मै नियमित, नभएका जति नसकेको, यस्तो भन्नु मिल्छ? होइन? सुन्नुहोस् न, तपाईँ एकछिन, तपाईँ र होइन मैले राजतन्त्र राम्रो भने नि होइन, तपाईँ राजेन्द्र सुन्नुहोस् न, अलिकति सुनिदिनु न मेरो, किन नयाँ आउने मान्छेले थाहा पाउनुपर्छ, तथ्यमा बोलाउँ भन्छु क्या म, होइन?
म राजतन्त्रको पक्षमा होइन, तर मैले यहाँलाई के भनिदिन्छु भने अहिले देशमा ल प्लिज, ल प्लिज,
गरिबीको दर 35 वर्षमा 35% घट्यो हो। हामी नै मलाई लाग्छ तपाईँ त अलिक पछिकै मान्छे होला। हाम्रो एसएलसी दिनु पर्दाखेरि सदरमुकाममा डेरा लिएर बस्नु पर्थ्यो, अहिले आफ्नै स्कुलमा सेन्टर छ होइन, हो कि होइन? त्यति बेला पढाउने पैसा नभएर छोरालाई मात्रै पढाउँथे होइन, अहिले छोराछोरी सबैलाई पढाउँछन्, हो कि होइन? हिजो तपाईँ हाम्रो जीवनस्तर हेर्नुहोस्, गाउँघरको, हाम्रो नभनौँ गाउँघरको जीवनस्तर। हिजो तपाईँ गाउँ जाँदाखेरि 7 दिन हिँड्नु पर्थ्यो होला, आज तपाईँ कच्ची बाटो धुलो उड्दै भएको पनि कच्ची बाटोमा घरकै अगाडि गाडी पुग्छ। त अहिले मैले अघि भन्दै थिएँ 3 लाख किलोमिटर त ट्र्याक छ, 2 लाख किलोमिटर त कालोपत्रे छ होइन? हिजो बिजुली बाल्दा डेरा गरेर बिजुली बस्दा काठमाडौँका साथीहरूलाई अहिले पनि भनौँ, अहिले न्यायाधीश भएको छन्, सिडिओ एसपी भएको छन्, घरबेटीले बिजुली नमार्दाखेरि घरबाट निस्केर जा भन्थ्यो एउटा बल्ब बाले बापत, होइन त? हिजो बिजुलीको महसुल कति थियो राजाको पालामा? 16 रुपियाँ युनिट थियो, आज कति रुपियाँ? 3 रुपियाँ युनिट छ। पैसाको मूल्य घटेको छ, बिजुलीको महसुल घटेको छ। त हामी त्यो कुरा बुझ्दैनौँ अनि भनिदिन्छौँ के भने देश बिगार। मानौ यो बानेश्वरको बाटो राजाको पाला भने के ठुलो थियो होला, अहिले साँगुरो भयो हो, रिङ रोड थिएन, अहिले भयो हो, त्यस्तो होइन।
त्यसरी मात्रै व्याख्या गरेर हुन्छ र भने
अनि के चाहिँ गर्ने त भन्नु न राजेनजी, व्याख्या कसरी गर्ने हो त? ल भन्नु त, ल तपाईँको शैली यहाँ गर्नु त।
ल जति बेला राजतन्त्र र प्रजातन्त्र पछाडिको कुरालाई जोड्ने हो भने पनि 32 वर्ष 35 वर्षमा राजतन्त्रले त्यो गतिमा गरेको विकास अहिलेलाई भेटाउँदैन थियो।
कहिले गर? 30 वर्षमा एउटा बाटो बनायो होइन,
कसरी एउटा बाटो भन्यो? पूर्व पश्चिम राजमार्ग उसले एउटा बनायो, बाटो बनाउने क्रममा थियो।
त्यही त हो नि, 21 सालमा सुरु भयो।
अहिले भएका सबै ठुला हस्पिटलहरू राजाले बनाएको हो, सबै कलेजहरू राजाले बनाएको हो,
सुन्नुहोस्, नेपाल, म तपाईँलाई भनौँ अर्को कुरा
दूरसञ्चार चाहिँ प्राधिकरण सरकार आएपछि बनाएको हो, वीर हस्पिटल राजाले अहिले बनेको हो, सिंहदरबार कसले बनाएको थियो?
होइन, सुन्नुहोस् न, दूरसञ्चार एकैछिन तपाईँले राम्रो कुरा गर्नु। नेपाल होइन भने सिंहदरबार पनि बन्यो, दूरसञ्चार पनि बन्यो, खानेपानी अफिस पनि बन्यो, रोयल नेपाल एयरलाइन्स पनि बन्यो, सबै बन्यो होइन। प्लेनको टिकट पाउँथे? पाउँदैन थिए। सुन्नुहोस् एकैछिन, मेरो कुरा सुन्दैन होला। म विराटनगरबाट भोजपुर जानका लागि 7 दिन सानेबानी कार्यालय विराटनगरमा सुतेपछि बल्ल एउटा टिकट पाउँथेँ। एउटा टिकट हप्तामा एक दिन फ्लाइट हुन्थ्यो, 15वटा टिकट दिन्थ्यो, 5वटा टिकट सिडिओले बाँड्थ्यो, 10वटा टिकट लाइन बसेर लिनु पर्थ्यो। त आज तपाईँ घर घरमै यातायात हरेक मान्छे प्राइभेट गाडी लिएर पुग्दैछ हो। कार चढ्नेको सङ्ख्या कति थियो? अर्को कुरा पनि छोडिदिनु न, टेलिफोनको लाइन कति थियो भनौँ न 42 सालमा टेलिफोन लिन 5 वर्ष लाइन बस्नु पर्थ्यो
मैले चाहिँ यसलाई न्यारेसन कसरी बनाएँ भने यो चाहिँ नियमित हुने विकास हो कि।
होइन? यस्तो छ, यो भनेको पेसिमिस्टिक कन्सेप्ट हो। के हुन्छ भने नि सुन्नु न, तपाईँ स्वस्थ रहेको जति चाहिँ भगवान्ले दिएको, बिरामी जति चाहिँ तपाईँलाई फेरि छिमेकीले दिएको भन्न थाल्नुभयो भने तपाईँको तर्क के हुन्छ?
ए सर, तपाईँको 20 वर्ष अगाडि जन्मेको एकजना छोरा आज 21 वर्षको 20 वर्षको पुग्यो भन्ने कुरालाई छोरालाई मैले हुर्काएँ भन्नुपर्छ भने छोराको उमेर मैले बढाएँ भन्नुपर्छ?
होइन, एकछिन मैले भन्न खोजेको तपाईँलाई, वीर अस्पताल जस्तो थियो त्यस्तै मात्रै भएको, अरू अस्पताल नखोलेको भए हुन्थ्यो। कतिवटा मेडिकल कलेज थियो पञ्चायतमा?
जनसङ्ख्याको वृद्धि सँगसँगै व्यवसाय थपिँदै गयो।
एकैछिन एकैछिन, जनसङ्ख्या नि होइन, जनसङ्ख्याले थप्ने होइन रहेछ नि त। टिचिङ हस्पिटल मात्रै थियो होइन, हो कि त्यो पनि जापानिजले बनाइदिएको टिचिङ हस्पिटल मात्रै थियो। तलब खान विदेशीको ऋण ल्याउनु पर्थ्यो। बजेटको भोल्युम कत्रो थियो? 78 अर्बको मात्रै थियो, 78 अर्बको।
त्यो 78 अर्ब भनेको अहिले कति बराबर हो सर? पैसामा मेजरमेन्ट गर्नुहोस् त।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन पैसाको मूल्याङ्कन पनि तपाईँ अहिले 18 खरबको बजेट बन्यो हो। हिजो ट्याक्स तिर्ने मान्छे कति थिए? तपाईँलाई म भन्दैछु, दूरसञ्चार संस्थान कसले चलाउँथ्यो? सरकारले चलाउँथ्यो। वर्षको त्यति बेला 78 अर्बको बजेटमा 1.5 अर्ब अनुदान खान्थ्यो। तपाईँ साझा यातायात कुन गुणगान गाउनु होला? साझा यातायात 2 अर्ब अनुदान खान्थ्यो। सानेबानी 4 अर्ब अनुदान खान्थ्यो। कसको? मालपोत तिरेका पैसा, बाख्रा बेचेका पैसा, तरकारी बेचेको पैसाको राजस्वबाट त्यसले खान्थ्यो। राजाले कति खान्थे? 68 करोड खान्थे।
त्यति बेलाको
होइन र? अनि त्यो सबै कुरा चाहिँ राम्रो थियो होइन?
मैले राम्रो मात्रै भनिनँ, मैले चाहिँ के मात्रै भन्न खोजेको भने हामी चाहिँ अहिले जुन विकासको गतिमा जहाँ पुग्नु पर्थ्यो त्यो चिज हामीले पाउन सकेनौँ कि।
सुन्नुहोस् न, अहिले सुन, म पनि तपाईँलाई भन्छु, अरे म तपाईँलाई भन्छु, अहिले पनि त्यो होइन, तपाईँ एकदमै नकारात्मक कुराबाट मात्रै गइरहन्छ। म सबै भयो भन्नेमा छैन। मैले भने भारतलाई हामीले भेटाउन सकेका छैनौँ, चिनलाई भेटाउन सकेका छैनौँ, तिनलाई त अहिले हामीले मात्रै होइन युरोपले पनि भेटाउन सकेका छैन, होइन त? किनभने G5मा अथवा चाहिँ संसारको अर्थतन्त्रको 5वटा टप गऱ्यो भने अमेरिका, चिन, होइन त, बेलायत अथवा चाहिँ भारत नै आउँछ भने जापान आउँछ।
पाँचवटा विकसित राष्ट्रहरूमा भारत।
यिनीहरूसँगको प्रतिस्पर्धा यिनले त अरूलाई पनि जिते क्या, हामीलाई मात्रै जिते होइन। तर हाम्रो कुरा के रहेको छ भने हाम्रो राजनीतिक अस्थिरताका कारणले कहिले राजाले नै खोजेर, कहिले कम्युनिस्टले नै खोजेर हामी एउटा लयमा हिँड्न पाएनौँ। जस्तो तपाईँ एउटा विद्यार्थी घरमा नानीले बच्चाले पढ्दैछ होइन, कहिले बुवालाई अस्पताल लानुपर्छ, कहिले आमालाई अस्पताल लानुपर्छ, कहिले गाईबस्तु चराउन जानुपर्छ, कहिले चाहिँ झरी बादलले चाहिँ बाटो खोला नै बिग्रिन्छ र स्कुल जान पाउँदैन भने त्यसको रिजल्ट राम्रो खोजेर हुन्छ? हुँदैन। तर त्यसलाई खुरु खुरु स्कुल जान दिने, पढ्न दिने, किताब समयमा खोजिदिने हो भने त अरूलाई जितेर जान्छ नि। तर हामी के गर्यौँ? 7 सालमा प्रजातन्त्र ल्यायौँ, 17 सालमा लगिदिए हो, 46 सालमा ल्यायौँ, 58मा लगिदिए, 59मा लगिदिए, फेरि 62 63 लिएर आयौँ, फेरि लान खोज्दैछन्। भनेपछि हामी जहिले पनि के गर्यौँ भने राजनीतिक प्रणालीको जगेर्नामा लाग्यौँ अनि हाम्रो विरोध जहिले पनि राजनीतिक प्रणालीसँगै विरोध भयो। हाम्रो समुन्नतिका खाकासँग, नागरिकका अधिकारसँग हामी कहिले पनि चिन्तित भएर अहिले पनि भनौँ न, ल व्यवस्थाका कुरा नगरौँ, समुन्नतिका कुरा गरौँ न भने व्यवस्थाले खराब भयो र अहिले होइन नि त। तर हिजो चाहिँ के थियो भने व्यवस्था नै खराब थियो। राजतन्त्रका बेला व्यवस्था नै खराब थियो। तपाईँलाई भनौँ न, विदेश जान पाउँदैन
अहिले प्रयोग गर्ने मान्छेमा, अहिलेको व्यवस्थालाई प्रयोग गर्ने मान्छेमा खोट कति छ?
र पञ्चायती व्यवस्थाका बेलामा एकछिन सुन्नु न, होइन खोट त यो कस्तो राम्रो व्यवस्था ल्यायौँ हामीले भने खोट भएकोलाई सिधै औँल्याउन पाउने, ठहर गऱ्यो भने हटाउन पाउने व्यवस्था ल्यायौँ होइन।
छोडिदिनु, पञ्चायतलाई छोडिदिनुहोस्, अहिलेको मान्छेहरूमा खोट कति छ? तर एउटा तथ्यले यस्तो भन्छ क्या, भ्रष्टाचार नगरेको मान्छे संसद भवनभित्रै छैन।
त्यो त तपाईँलाई लाग्ने कुरा हो। म पनि सांसद 9 वर्ष भएको हो। मेरा बारेमा एकचोटि खोज्नु न तपाईँहरूले, बरु म
ल 10% छुट्याइदिनु न त तपाईँको भाग समेत।
होइन होइन सुन्नुहोस् न, होइन मैले भने अरूका बारेमा पनि हो होइन।
ल 90% मान्छे भ्रष्टाचारी छन् भने
भ्रष्टाचारलाई त नियन्त्रण गर्न कसले कानुन ल्यायो? राजाले।
कानुन ल्याएर भयो त प्रयोग गरेर परेन मिन्जी।
अनि प्रयोग कसले गर्ने हो त? मैले गर्ने हो। मैले भ्रष्टाचार गरेँ कि गरिनँ भनेर टेस्ट मैले गर्ने हो त?
आफ्नो मान्छे लगेर राखिदिनुहुन्छ राजनीतिक नेताहरूले, पार्टीहरूले।
के गर्ने त? विदेशी ल्याउने त? नेपाली सुन्नुहोस् न, नेपालको अनुभवी कानुन जानेको ब्युरोक्रेसी चलाएका अनुभव प्राप्त मानिसहरूलाई लाने भनेर त ऐनमा लेखेका छौँ। के गर्यो नेपाली जति जम्मै भ्रष्ट छन् भनेपछि
जसले चाहिँ आफ्नो तपाईँको बारेमा तपाईँले राख्नुभयो भने, जसले तपाईँको बारेमा चाहिँ केही बोल्दैन त्यो मान्छेलाई लगेर राखिदिनु भयो भने भ्रष्टाचारी समाउँछ।
मलाई त्यस्तो लाग्दैन। तपाईँले जे हामीले आरोप लगाइराखेका छौँ, मैले अघि पनि भने, सुन्नुहोस् न, अघि पनि भने, एकैछिन सुन्नु, गृहमन्त्री बालकृष्ण खाँडले नै बनाएका एसएसपी, एसपी, डिएसपीहरूले पक्रिए नि त।
ल अब अर्को एउटा प्रसङ्ग, म एउटा प्रसङ्ग जोड्छु प्लिज।
यो व्यवस्था दुनियाँमा कहीँ हुन्छ?
तर एउटा गजबको के कुरो देखिराखेको छ भने नि, नेपालमा आजको दिनमा पनि हेर्ने हो भने गाउँ गाउँबाट राजनीति गरेर, तपाईँ पनि गाउँबाट राजनीति गरेर, म पनि गाउँ डुलेर होइन, गाउँबाट काठमाडौँ छिरेपछि, सहर छिरेपछि कुन अवस्थामा छिरेको मान्छे थियो, त्यसको व्यापार व्यवसाय केही गरेको छ कि छैन राम्रोसँग देखिन्छ कि।
होइन, यसो छ, कुनै व्यक्तिले
तर त्यो मान्छे एकाएक चाहिँ प्राडो चढ्न सक्ने, पजेरो चढ्न सक्ने, काठमाडौँमा दुईवटा तिनवटा घर भएको कसरी बन्यो?
सुन्नु न, होइन म तपाईँलाई फेरि पनि भन्छु, संसारमा धेरै धेरै खालका व्यापार हुन्छन्। हार्डवेयर र सफ्टवेयर जब हुन्छ होइन, हार्डवेयर र सफ्टवेयर जब। जब बहुदल आयो, राजनीतिक परिवर्तन भए, मानिसहरूले आफ्ना धन्दा गरे होलान्। जुन इलिगल धन्दा छ, हामीले त मनी लन्ड्रिङ ल पनि त ल्यायौँ नि त, सम्पत्ति शुद्धिकरण कानुन पनि त ल्यायौँ नि, होइन र?
तर त्यो
त्यसले पनि त मानिसलाई त खेदिरहेछ नि त, खोजिराखेको छ, खेदिराखेको छ त, होइन?
छानेर खोज्यो के।
होइन, छानेर त छानेर तपाईँले त्यस्तो भयो भने लेखिदिनु पऱ्यो, तपाईँहरूले बोलिदिनु पऱ्यो, फलानुलाई किन नपक्रेको भन्नु पऱ्यो, उजुरी हाल्न जानु पऱ्यो। ऊ रमेश खरेल गयो नि त, उजुरी हाल्नै गयो नि त, कुलमानले आरोप मात्रै लाएनन्, होइन? अब उनको उजुरी ठहरिन्छ कि ठहरिँदैन उनको जिम्माका कुरा भए, तर चित्त बुझेन भने त उजुरी हाल्न जानु पऱ्यो।
तर मिन्स एउटा कुरो त स्वीकार्नुहोस् न, यो देशमा जस्तै के भएको छ भन्ने मान्नुहुन्छ? देशमा काण्डै काण्ड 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 कन्टिन्यू आयो 2 वर्ष यता, एउटा काण्डलाई छोप्न अर्को काण्ड, त्यो काण्डलाई छोप्न र त्यसलाई विषयान्तर गर्न अर्को काण्ड।
मानिसको जीवन जसरी तपाईँको र मेरो जीवन छ, राज्यको जीवन पनि त्यस्तै हुन्छ। किनभने म पनि धेरै एकचोटि झन्डै मरेको थिएँ कोभिडको बेला, सिकिस्तै भएको थिएँ, अहिले बाँचेर तपाईँसँग बोल्दैछु। जिउँदो मान्छे मात्रै बिरामी हुने हो, गतिशील देशमै यस्ता काण्डहरू हुने हुन्। लोकतन्त्रमा चीनमा मृत्युदण्डै दिएको छ त, भ्रष्टाचार छ कि छैन? वर्षको 3600 मान्छे मार्छ, 3600लाई गोली ठोक्छ, ड्याङ ड्याङ गोली ठोक्दा नि सुन्नु न, त्यहाँ भ्रष्टाचार भइरहेको रहेछ, होइन त? जापान जस्तो समृद्ध देशमा भ्रष्टाचारमै केही प्रधानमन्त्रीहरू पहिले अपदस्थ भएका छन्, होइन? त्यस्तै चाहिँ भारतमा पनि भएका छन्, पाकिस्तान भएका छन्, थुप्रै मुलुकमा भएका छन्, हाम्रोमा पनि भएका छन्। भने यो घटना भयो भनेर हावाकावा गरेर चाहिँ गलत सम्प्रेषण गर्ने होइन, त्यसलाई कानुनले पक्रिनुपर्छ। तपाईँहरूले लेखिदिने हो, बोलिदिने हो। अहिले जति पनि कारवाही भएको छ सञ्चार माध्यममा आएकै भरमा भएको छ, त्यो सञ्चार माध्यमले लेखेकै कारणले अप्ठ्यारो परेर त सञ्चारकर्मीहरू पक्राउ पर्न थालेका छन्। भने त्यस्तो यो लोकतन्त्रको एउटा सुन्दर पक्ष के हो भने जनताले खुल्ला रूपमा बोल्न पाउँछन्, सञ्चारकर्मीले खुल्ला रूपमा लेख्न पाउँछन्, त्यसका आधारमा नियामक निकायले, नियन्त्रण गर्ने निकायले कारवाही गर्नुपर्छ। त्यो कारवाही गर्दा हाम्रो भनाइ के हो भने आफ्नो र अर्काको छुट्याउनु हुँदैन, बलियो र निर्दोष छान्नु हुँदैन। कानुन भूत जस्तै हुन्छ, सबैलाई बराबरी लाग्छ।
यो चाहिँ नर्मेटिक भयो कि यहाँले जे कुरा गर्नुभयो नि हुनुपर्छ भन्ने कुरा भयो कि।
होइन, मैले
तर मैले के जस्तै महँगी चाहिँ अस्वाभाविक रूपमा वृद्धि भएको छ, भ्रष्टाचार जताततै व्याप्त छ, कुशासन छ भन्ने कुरा किन स्वीकार्न चाहिँ काङ्ग्रेसको नेता भएर गाह्रो भएको?
महँगी त सुन्नुहोस् न, होइन, म कुशासन त भन्दै भन्दिनँ, किनभने हामी सुशासन दिन्छौँ भनेर हिँडेकाले, सुन्नुहोस् है, तपाईँले भन्नुहुन्छ विकास पटक्कै भएको छैन भन्नुहुन्छ। मेरो निर्वाचन क्षेत्रमा होइन, म जहाँबाट प्रतिनिधित्व गर्छु त्यो ठाउँमा मैले झन्डै झन्डै 100वटा त बाटै बनाएको छु, होइन? खानेपानी त्यति नै लगाएको छु, बिजुलीको त्यति नै पोल गाडेको छु, स्कुलहरूलाई त्यति नै छाना लगाउने भवन बनाउने गरेको छु, सामाजिक सेवाको काम त्यति नै गरेको छु, म सक्छु भन्ने लाग्छ, होइन? त्यसो भएको हुनाले यो केही पनि भएन, केही पनि भएन भनेको नदेखेर हो। अस्ति मैले एकजना सञ्चारकर्मीकै अन्तर्वार्ता हेरेको थिएँ, काठमाडौँको एउटा कोठामा बसेर केही पनि भएन भन्ने होइन, गाउँ घुम्नुहोस् भन्नुभएको छ। म भर्खर
त्यो जनताको जनजीविकासँग जोडिएन कि।
सुन्नुहोस् न, गाउँमा एउटा त नेपालको पूर्वाधार निर्माण गर्ने चाहिँ अप्ठ्यारो अवस्था छ, होइन? यो हाम्रो जुन बस्ती बसाइ छ, होइन, हाम्रो चाहिँ गाउँको बनावट छ, यो चाहिँ शक्तिशाली राष्ट्रमा, नाम नलिई भनौँ, शक्तिशाली राष्ट्रले पनि सक्दैन। यदि अमेरिका, जापान, बेलायत पनि यस्तै गरी बसेको भए यति पनि गर्दैन थिए। किन भन्नुहुन्छ भने 5वटा घरलाई चुनावमा गयो नि, नमस्कार गर्यो, भोट माग्यो, के छ समस्या ल भन्नुहोस् है, म उम्मेदवार हो भन्नु पऱ्यो। तपाईँले हिँडेर आउनु भएन भन्छ, हो भने बाटो चाहियो नि, उसको घरमा बाटो लान कम्तीमा 1 अरब चाहिन्छ, हो। फेरि अनि अरू के छ, पानी खाउँ न भन्यो, पानी ऊ तलबाट बोकेर ल्याएको छ भने अर्कोपल्ट आउँदा धारा ल्याइदिन्छु भन्नु पऱ्यो। बच्चा बच्ची छन् स्कुल बनाइदिन्छु भन्नु पऱ्यो। त्यो 5-6वटा घर भएका ठाउँमा स्कुल पनि चाहियो, बाटो पनि चाहियो, बिजुली पनि चाहियो, सबै चाहियो, टेलिफोन पनि चाहियो, इन्टरनेट पनि चाहियो, हो। अब त्यो सबै गरिदिँदाखेरि हाम्रो भएभरको साधन स्रोत सबै केमा गयो त? एकदम छरिएर चाहिँ हाम्रो वितरण भयो, जसलाई हामी कनिका छरेको पनि भनिरहेछौँ। त्यसैले एकीकृत बस्ती बसालेर जुन जुन देश समृद्ध भएका छन् तिनको सहर, सुन्नु, तिनको सहर र गाउँ सर्लक्कै छुटिन्छ।
एकीकृत बस्ती छ।
स्विजरल्यान्डको हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, स्विडेन हेर्नुहोस्, नर्वे हेर्नुहोस्, उनीहरूको गाउँ र सहर ठ्याक ठ्याक छुटिन्छ के। सहरहरू आकाशे महल बिल्डिङहरू बनाएका छन्, गाउँमा झुपडी नै छ, त उनीहरू कृषिमै छन्, केन्द्रित छन्।
अब हामी समृद्धि चाहिँ कसरी लिने त?
तर सुन हाम्रो सुन्न, म भन्दैछु, त्यसैले यसलाई भूकम्प आउन बित्तिकै हामीले केही गर्न सकेको भए, एकीकृत बस्ती बसालेको भए सजिलो हुन्थ्यो। त हामीले जमिनलाई सम्पत्ति मान्यौँ पहिले नै, परम्परा हाम्रो त्यहाँबाट पनि बिग्रेको छ। त्यहाँ जमिनलाई सम्पत्ति मान्दैनन् उनीहरू, जमिनलाई उनीहरू उत्पादनको साधन मान्छन्। हामी जमिनलाई सम्पत्ति मान्छौँ, अंशबण्ड गर्छौँ, 3 पुस्तै बाँड्छौँ, मुद्दा हाल्न जान्छौँ, 50 वर्ष मुद्दा लडेर अंश लिएर छाड्छौँ, होइन जग्गामा। अनि ओगट्दा सुकुम्बासीले पनि त्यही जग्गै ओगट्छ, औद्योगिक कारखानाहरूमा जाँदैन। त्यसैले हाम्रो आर्थिक परम्परा, आर्थिक प्रणालीको रुट पनि हाम्रो खराब छ। हेर्नु, यसले हामी अझै 100 वर्ष यस्तै यस्तै गरी धान्ने नै हो, होइन भने एउटा घर तिनवटा घरलाई बाटो पुर्याउने प्रणाली रहन्जेल। त्यसैले तपाईँसँगको आज संवादको एउटा उपलब्धि के हुनसक्छ भने, सक्छौँ भने यो बलियो सरकारले अहिले पनि भन्छु, एकीकृत बस्ती बसाऊ, पहिरो नजाने ठाउँमा, बाढीले नबगाउने ठाउँमा, खोला नपस्ने ठाउँमा बस्ती बसाऊ, कृषियोग्य जमिन नचलाऊ, होइन, नचलाउँ, त्यसरी हामी अगाडि बढ्यौँ भने हुन सक्छ। तर केही भएको छैन भन्ने कुरामा चाहिँ हामीले भनेको होइन नि त जिडिपी बढेको त, त्यो त युएनडिपीले भने, यो के अरे युएनले भने हो होइन, हामीले भने भने त गरिबी घटेको भनेको त वर्ल्ड ब्याङ्कहरूले भने हो। त्यसैले हाम्रो गरिबी घटेको छ, जीवनस्तर बढेको छ, तर छैन, छैन, अझै गर्नुपर्छ, अझै धेरै भने नि अरूलाई भेट्नु पर्यो।
सन्तुष्टि हुन सक्ने ठाउँ छ? के गर्नुपर्छ? के गर्नुपर्छ?
तपाईँ भने नि हाम्रो स्विमिङमा हाम्रो जान्छ होइन, राष्ट्रिय रेकर्ड तोडेर जान्छ, उहाँ जाँदा लास्ट हुन्छ होइन। हाम्रो धावकहरू जान्छन्, हाम्रो राष्ट्रिय रेकर्ड आफ्नै रेकर्ड ब्रेक गर्छन्, उहाँ जान्छन्। हामीले आफ्नो रेकर्ड चाहिँ तोडेको तोडै छौँ, तर हामी अरूको प्रतिस्पर्धामा भेटिराखेको चाहिँ नभेटेको चाहिँ सत्य हो। फेरि हामीले भेटेका छैनौँ।
यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको यो कार्यक्रम यहाँले हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।